दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, साँच्ची नै दर्शकवृन्द, आज भुन्टीको लागि जसरी सुकुमायाले जे गर्दै थिइन् आज त्यो कालो करतुत सबै बाहिरिएको छ। उता भुन्टीका जेठाजु भुवनले भने जब ती सुकुमाया हुन् भन्ने थाहा पाएका छन्, उनको सातो पुतो उडेको छ। दर्शकवृन्द, उनले अब के गर्ने के नगर्ने भन्ने उता टेन्सन परेको रहेको अवस्था छ। दर्शकवृन्द, उता गाउँमा पनि ती सुकुमायाले त्यो काम गरिरहेकी छिन् भनेर उता ती एकजना महिलाले त्यो कुराहरू सबै अब भुन्टीको घरमा भनिदिन्छु भनेर लागिरहेको अवस्था छ भने उता भुन्टीले भने अब दर्शकवृन्द लभ पर्न थालेको छ मास्टरसँग। ती भद्र भने दर्शकवृन्द आखिर ती भुन्टीको मालिकनीले बोलाएर त्यहाँ आइरहेको अवस्था छ। त्यहाँ उनले घरमा ट्युसन पढाउन भन्दै आएका छन् भद्र भने उता भुन्टीले पनि नचाहँदा नचाहँदै अब कतै न कतै दर्शकवृन्द उनीसँग माया प्रेममा फस्न थालेकी छन्। दर्शकवृन्द, उता भीम र ती भूमिकाको भने बिहाल भएको छ। दर्शकवृन्द, उता ती भुन्टीकी सासू बालकुमारीको पनि बिजोग भएको छ। उता त्यहाँ ती भुवनले भने कुनै पनि हालतमा तिमी यहाँबाट निस्केर जाऊ, तिमी जस्तो मान्छे यहाँ बस्नु पर्दैन, तिमीले जहिले पनि यस्तै गर्छौ, भाँड भैलो मात्रै मच्याउँछौ भनिरहेका छन्। भुन्टीलाई जसरी भए पनि सम्पत्ति दिनुपर्छ भनिरहेका ती भुवनले भने दर्शकवृन्द आखिर साँच्ची नै किन त्यसरी कठोर मन गराएका हुन् त? भीमले भने उता ती बालकुमारीलाई भूमिकाको घरमा गएर बस्न भनेर आग्रह गरिरहेका थिए, तर त्यहाँ भूमिकाको घरमा जाने अवस्था पनि छैन ती बालकुमारीको। उनी कसरी जाउन् त दर्शकवृन्द, उनी जाने अवस्था नै छैन। उता ती भूमिकालाई भने उनले रुवाइरहेका छन्, खाना पनि राय टाइममा दिइरहेका छैनन् ती उनका श्रीमान विनोदले भने। दर्शकवृन्द, उनकी दिदी, उनकी आमाजु दिदी त भने कुरै नगरौँ, उनलाई तडपाई तडपाई मार्ने जस्तो कुरा गरिरहेको अवस्था छ। दर्शकवृन्द, यति बेलाको समयमा साँच्चै नै धेरै दुःख पाइरहेकी छिन् ती भुन्टीले भने। हो दर्शकवृन्द, ती भूमिकाले भने आखिर ती भूमिकाले कुन जुनीमा पाप गरेको रहेछु र भगवान मलाई यस्तो दुःख दिइरहेको छ भन्दै मनमा उनले धेरै टेन्सन गरिरहेकी छन्, म मर्छु भनेकी छन्। दर्शकवृन्द, उनले फोन गर्न पनि दिएको अवस्था छैन भने केही गर्न दिएको अवस्था छैन। यति बेलाको समयमा आखिर ती भूमिकाले किन त्यस्तो दुःख पाइरहेकी छन् त? ती उनका श्रीमानलाई भने के कारवाही होला त दर्शकवृन्द? बालकुमारीले यो थाहा पाउनुपर्छ कि पर्दैन? उता भने दर्शकवृन्द अब ती सुकुमायाको भने के हाल होला त? जब उनले तोकलेसँग ओखलेसँग कुरा गर्दै थिइन् दर्शकवृन्द, त्यो सुकुमायाको स्वरमा भने त्यहाँ उनले थाहा पाइसकेका छन् भुवनले। अब साँच्चै नै उनको अवस्था के होला त? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।